मोर्निङ गाइस, म चाहिँ आज सुर्खेतदेखि जाजरकोट जाँदैछु। अनि मसँग हुनुहुन्छ एउटा अङ्कल हुनुहुन्छ। अनि के छ काक्स हुनुहुन्छ?
ठिक छ।
अनि त्यही हो, बिहान बिहान आएको चिसाले हात नै आउन्न। अनि कति हालिदिनु 1500?
भुल्नुभएको त अब 1300 फुल ट्याङ्की भयो।
अब त्यति 1500 अनि 1300 भइहाल्छ। एकछिन म स्क्यान गरिदिन्छु, अनि त्यसपछि चाहिँ हामी यहाँदेखि लाग्नुपर्छ। अनि जाजरकोट चाहिँ त्यही 10 बजीतिर पुग्नुपर्ने छ। त्यो गाइस भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सो गाइस मैले पैसा हालिसकेँ, अब चाहिँ जानुपर्छ। अनि काहीँ यसो फाइन पऱ्यो भने चाहिँ पैसा त तिर्नु पऱ्यो नि त होइन। त्यो एउटा पैसा चाहिँ 1000 रुपियाँ निकाल्नुपर्ने देखिएछ। त्यही हो, मोबाइल समातिदिनु न त्यही। अलि माथि गर न, ह्यान्डसम देखिनु पऱ्यो न।
यो यहाँबाट ल म यहाँ देखाइदिन्छु।
ल बस बस बस।
अब अड्डै हालौँ, अड्डै हाल। यस्तै छ। यहाँदेखि new vlog, new bike, new मान्छे चढ्या छ यसमा। यहाँ छ। अब जाजरकोट, त्यसपछि अरूलाई फेरि कतै पुलिसलेसँग ट्राफिकले समात्यो भने 1000 रुपियाँ ल्याऊ, लाइसेन्स छैन।
मामाले समात्नु भयो भने भान्जा आउँदैछ नि त।
मामाजी तिमी कता छौ? यहाँ बिना लाइसेन्सको मान्छे आइरह।
भाल लाग्दैन कि कहिले यताउता गरेर एकदम परेको छैन।
मामा श्री, मामा कता गयो तिमी मामा श्री? यहाँ बिना लाइसेन्सको बाइक
के छेराको मासु नखाने?
रोडको हालत सुर्खेतदेखि जाजरकोट,
सुर्खेत र नेपाल, सुर्खेत र
सुर्खेत नेपालगञ्ज जाजरकोट तिनवटा
सिमानामा अहिलेसम्म पिच गरेको छैन।
के गर्छ यसले गर्छ।
मलाई भाइरल बनाइदियो भने त म गरिहाल्छु। पहिलो पेमेन्टले गरिहाल्छु।
पहिलो पेमेन्ट $10 मिलियन आयो भने पनि छुट्टै। अरू त्यस्तै हो, अहिले मामाले उडायो भनेपछि गाह्रो पर्छ, गाह्रो पर्छ, गाह्रो पर्छ। जाजरकोटी नेताहरू, जाजरकोटको आम जनताहरूले नसुनेको कुरा मैले भनेको सुन। यो रोड पिच हुन पर्यो राम्रोसँग, यो व्यवस्था भएन होइन। मैले भने मान, थोरै भयो नि, थोरै भयो नि होइन, मैले भने मान, हामीले भने मान। किनभने हामी भने अब 84को चुनावमा फुल सपोर्ट गर्ने मान्छे हो। तिमीहरूलाई केही गर्नु छ, अगाडि बढ्नु छ भनेपछि यो सुर्खेतदेखि सिन्जुदेखि भनौँ न, सिन्जुदेखि खोलासम्मको बाटो पिच हुन पर्यो। त्यसपछि 84मा तिमीहरूलाई हिरो बन्छौ, नत्र यही कारणले जिरो बन्न सक्छौ।
गाइस एकछिनमा हामी अब सल्ली बजार पुग्छौँ, अनि त्यसपछि चाहिँ सल्ली बजार गएर मामाको चेकपोस्टमा पर्छौँ होला, तर छैन त्यसैले अब कसरी जाने भने बिस्तारै जाने, अनि त्यसपछि मामालाई फुल्याएर जानुपर्छ।
तर म मान्छे
हामी चाहिँ एकछिनमा सल्ली बजार पुग्छौँ। पारि पनि एउटा गाउँ छ, त्यो गाउँको नाम चाहिँ थाहा छैन, तर गाउँ चाहिँ छ होइन। अनि त्यही हो। यो गाइस हेर्ने तल आएन हाम्रो
यो धरौटी हालिकन पनि नास्ता खाने।
भेरी छ, भेरी हाम्रो यो हाम्रो गाउँबाट बगेर आएको खोला हो यो चाहिँ। स्पेसल भन्दाखेरि उहाँ हुनुहुन्छ एकदम लफङ्गा होइन।
लफाङ होइन, महा लफाङ।
अनि त्यही हो। म चाहिँ अब सल्ली बजार पुगेको त्यहाँ सल्ली बजार देखाउँछु, अनि त्यसपछि चाहिँ सल्ली बजारबाट सिधै छेडा, छेडाबाट चाहिँ जाजरकोट। भ्लग चाहिँ अन्तिम। अङ्कलले फेरि झिटिहाल्नु
हामी जितिहाल्ने हो फेरि।
अङ्कलले त छिर्नु होला ठाउँ।
तिमी कहाँ छौ अङ्कल, किन भेटाउन दिँदैन? यत्रो स्पिड हान्दा नि अङ्कल। सल्ली बजार स्टार्ट।
गाइस सल्ली बजार, हामी सल्ली बजारमा पुगिसकेका छौँ है। गाइस पछाडि देख्न सक्नुहुन्छ सल्ली बजार, त्यही हो पछाडिको चाहिँ देखिरहेको सल्ली बजार हो। हामी सल्ली बजार काटिसक्यौँ। अब सल्ली बजार सिधै छेडा देखाउनेछु, अनि त्यसपछि छेडाबाट सिधै हामी जाजरकोट। त्यही हो, अन्तिमसम्म भ्लग हेरिदिनु होला, कस्तो लाग्छ त्यस्तै लाग्छ जाजरकोट है त गाइस। ल ल ल ल ल गाइस,
यत्रो चिसोमा बनायो यार, हेर्नु पर्दैन र भने यार। भेरी नदी पुलमा हामी आइसक्यो। अब राकम भन्ने ठाउँमा अब 1 किलोमिटर बाँकी।
उतै गर्छ
कहाँ रे?
छेडा
ए छेडाको फर्काएमा मलाई थाहै छैन के यो ठाउँ यता।
छेडा। अहिले के
यो कहाँको पुल रहेछ यार, यत्तिकै खर्च गरेर होला होइन भन्दा।
त्यो त पैसा त यत्रो यहाँ खचाउनुभन्दा पिच बनायो भए नि कस्तो बनाएको छ बाटोमा। देख्न सक्नुहुन्छ हजुरले जाजरकोट बाटोमा यस्तो दामी के देख्न सक्नुहुन्छ। गाइस हजुरहरूले देख्न सक्नुहुन्छ पारीको त्यो चाहिँ भाइरल ठाउँ है। अब देखिँदैन भाइरल ठाउँ है त्यो।
भाइरल गाउँ यो छेडा बजारमा इन्ट्री भयो।
त्यहाँ छेडा बजार है, देख्न सक्नुहुन्छ हजुरहरूले।
बजार पनि बजारै रहेछ।
गाइस म चाहिँ फेरा पुगिसकेँ, फेराको नजिक पुगिसकेँ। अनि पारी देख्न सक्नुहुन्छ, त्यहाँदेखि ट्याक्क पारी चाहिँ एउटा घर छ। त्यो घरको चाहिँ
घरको मालिक को होला?
घरको मालिक चाहिँ को होला भन्ने कुरा मलाई पनि जान्न मन लाग्यो। यता यो चाहिँ खोला एउटा किनार छ होइन, उता पनि एउटा त्यो घरदेखि पुरी पनि एउटा सानोतिनो खोला बगिरहेको छ, बिचमा घर छ होइन। मान्छे चाहिँ आउने जाने यहाँनिर एउटा सानो के भन्छ यो छ होइन, अब त्यहाँदेखि आउने जाने छ, यहाँनिर छ कि मेरो खुट्टै आएर छ नि।
कहाँ छ?
अनि त्यहाँ एउटा मन्दिर पनि छ होइन, देख्न सक्नुहुन्छ यो मन्दिर छ बिचमा। अनि यो चाहिँ होला भन्न यस्तो कसैले थाहा छ भनेपछि कमेन्ट गरिदिनु होला।
आउने जाने कहाँ छ रे?
आउनु जाने यहाँनिर माथि छ त्यो ऊ हुन्छ नि भाट, त्यो हो यो यही आउनु जाने हो छ त्यो हो यही हो, यही हो।
यो बिचमा के गरेर रहेछ फेरि? डोरीबाट होला सायद।
गाइस हामी चाहिँ अब यहाँदेखि जानुपर्छ, धेरै टाइम छैन नि त, धेरै बेर बस्नु पनि छैन।
होइन यार,
त्यही हो गाइस, हामी यहाँबाट जान्छौँ। अनि अङ्कलले फेरि खतरा कुदाइदिनु भएको छ बाइक होइन, पछाडि त्यहाँ बहिनीहरू आएछ। अनि त्यही हो। सो गाइस कस्तो लाग्छ बनाउने हो?
नै बनाउने हो।
त्यो अनि बहिनीहरूलाई सोधौँ न केही कुराहरू,
त्यो घर कसको सोध्दै सोधे
त्यो यो घरको बारेमा केही बहिनीहरूलाई थाहा छ कि सोधौँ होइन, किनकि टक्कै घर धनाडीकै हो जो भए पनि। अनि त्यही हो। सो गाइस तर आँखाभरि यस्तो के आँखा यस्तो भएको छ नि त्यो धुइराले गर्दाखेरि
यता हेर्नु, मेरो भएको छैन अझ।
भएको छैन क्या मेरो यो उसले गर्दा हावाले हानेर।
यी हेलमेटमा पनि कहाँबाट हावाले हान्यो?
त्यो बहिनीहरू चाहिँ लजाइन्। बहिनी यहाँ आउन, आउन बहिनी आउन। त्यो घर कसको हो?
त्यो घर होइन, त्यहाँ त्यो मन्दिर हो।
यता त मन्दिर होला, त्यो त घर होला त कसैको?
त्यहाँ बैठ नि तिमी त्यहीँ।
को भइछ कसको?
त्यही मन्दिर है, प्रभुनी बैठिन् त्यहाँ।
ए
ए घरै छैन रहेछ त्यो त।
कसको घर हो भन्ने सुनेको थिएँ मैले, रहन्छ घर फाइनली गाएछ घर बनेको रहन्छ मैले चाहिँ सुनेको, अब कसैको घर हो भन्ने। र बहिनीहरू लाज यस्तो लाज मानिरहन्छ बहिनीहरू, टाइट लाज मान्नुहुन्न के।
ल
अब फेरि अर्को भिडियो बनाउनु लागेको गाइस, आज भिडियो बनाउँदै अनि टक्क टाइम त छैन, त्यही पनि भिडियो बनाइदिउँ न।
गर अब ठाडो। अब चाहिँ ट्याक्क तरिकामा फेरि यहाँदेखि नि हिँड्न लगाएको होइन, यस्तै छ काम। स्टार्ट। ओके, यसलाई यहाँ राखौँ। ल
गाइस हामी अमेरिका जाँदैछु है,
अमेरिका जाँदैछ है, हेर्नु होइन, बनाउँछु र।
भिडियो बनाउनुहुन्छ नि तपाईँ? बनाउनुहुन्छ नि? ठुलो फ्यान है हजुरको।
Thank you है।
फोटो खिचिदिउँ न।
ल big fan big fan big fan big fan भन्छन्। अब thank you भन्ने।
तर युट्युबमा बिग फ्यान भन्नु पऱ्यो के।
आजको राइड बवाल भइरहेछ।
जतिले टिकटकमा बिग फ्यान दाइ अनि हजुरको म ठुलो फ्यान भनेर भन्नुहुन्छ नि मेरो अङ्कललाई, अनि त्यतिकै मेरो युट्युब च्यानलमा गएर सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। उता देखा न। सो गाइस फेरा बजार देख्न सक्नुहुन्छ, हामी चाहिँ फेरा बजारमा पुगिसक्यौँ। धेरै ग्यास पनि रहेछ। अब यो फेरा बजार, फेरा बजार पनि पुगिसक्यौँ भनौँ न।
वाइफाई साइफाई यहाँ हुन्न होला।
फेरा बजार देखाउँछ नि तल।
छेडा बजारको
आज यहाँ सो गाइस कुदुङमा पुगिसक्यौँ है हामी, देख्न सक्नुहुन्छ हजुरले। कुदुकै छ कुदुङको बजार सकुशल पुग्यो जाजरकोट चाहिँ। अब जाजरकोटबाट फर्किँदा कस्तो हुन्छ बाइक घाम्दै त हुँदैछ भन्ने आशा
दरबारमाथि कहीँ होइन,
जाजरकोट चाहिँ अब
जाजरकोट दरबार देखाइदिन्छु यिनीहरूलाई कहाँ छ दरबार भनेपछि। आयौँ त अब हामी
जाजरकोटको बस पार्क यहीँ हो। बस पार्कमा के भइसक्यो हाम्रो बस पार्क।
जाजरकोटको बस नेपालको सबैभन्दा खतरनाक जाजरकोटको बस पार्क। ल हामी यहाँ छिरिसक्यौँ।
त्यो आफ्नै जिल्ला भएर पनि म आफूले मलाई जस्तो लाग्छ यहाँको वातावरण, ठाउँ, यहाँको यताउता हेर्दाखेरि चाहिँ। अब नयाँ नेपाल होटलमा पुग्न आएको पर्यो।
खलङ्गा बजार, रियल खलङ्गा।
हाम्रो खलङ्गा कस्तो बाइक त्रिपल लट हाम्रो खलङ्गा। गाइस जाजरकोट पुग्यो होइन। अब चाहिँ हामी नयाँ नेपाल होटलमा जानुपर्छ खाना खानलाई, अनि त्यसपछि खानासाना खाएर नागरिकता बनाउन जान्छौँ हामी। त्यही हो गाइस, हामी खाना खान जान लागेको। अब उतादेखि बुवा पनि आउनुहुन्छ एकछिनमा। अनि आँखा पनि बुझ्दैछन् धुइराले गर्दा, यस्तो धुइरो छ कि यस्तो धुइरो छ कि एउटा बाटो पनि बनाउन सकेका छैन नेताहरूले। जाउँ त ब्याग बोक, हेलमेट ल्याइदिनु है। नयाँ नेपाल होटल, नयाँ नेपाल होटल। हेलमेट आयो। सो गाइस म भित्र प्रवेश गरिसकेँ। आँखा पनि कस्तो पुरै उ भएको छन् क्या, हेर त माको छ यो अवस्था, धुइराले गर्दा सब यस्तो भएको छ। सो गाइस म होटलभित्र प्रवेश गरिसकेको छु। अब खानासाना खान्छु अनि त्यसपछि पछि नागरिकता बनाउन जान्छु। आँखा पनि यस्तो रातो भएको थियो धुइराले गर्दा। भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त गाइस।
केटाको हालत। ए बिस्तारै जा है।
अर्को जुन हुन्छ भने त्यो बाटो।
यस्तो यो बिचमा हिँड्ने ला।
के गर्छ अरू? ए। नयाँ छ अहिले त्यो, नयाँ छ त्यो अहिले।
फाइनल्ली अब यहाँबाट हामी चाहिँ नागरिकता बनाउनलाई जान लागेको।
कस्तो ठाउँ छ यार अहिलेसम्म
अहिलेसम्म पनि केही भएको छैन क्या प्रगतिको नाममा। हिँड्दै जानुपर्छ बाइक तल राखेर। के जाजरकोट जिल्ला भन्नु यार, यस्तै चुतिया छन् सबै। बाटोको अवस्था, यो बाटोमा हिँड्नुपर्छ ल। त्यही भएर मेरो देश नेपाल। म चाहिँ पहिला हिँडेर घर बस्थेँ क्या, भन्ने दर्शक, म हिँडेर घर बस्थेँ क्या पहिला। त्यत्तिकै डुल्न लफङ्गा पारामा पहिल्यैदेखि लफङ्गा, अनि हिँड्दै जानुपर्छ यार छ्या। ल गाइस म चाहिँ अब एकछिनमा नागरिकता बनाउने ठाउँ पुग्छु। आज नागरिकता बनाएर साथ चाहिँ सुर्खेत फर्किनुपर्छ। त्यही हो। नागरिकता बनाउँदा बनाउँदै 3-4 घन्टा बिताइदिएँ। अब मजाले कुर्सीमा भित्र बसेको छन्, हामीलाई घाममा मजाले बाहिर बसालेको छन्। अर्को जुन हुन्छ भने यिनीहरू जागिरै नखाओस् जाजरकोट जिल्लाका कोही कर्मचारीहरू। बहुत रिस उठेको छ। 11 बजी दिएको, अहिलेसम्म यहाँ 3 बजिसक्यो, एउटा नागरिकता बनाइदिएको छैन यार। सिग्नेचर गर्दैछन् अन्तिममा, अब सिग्नेचर भयो भने चाहिँ नागरिकता बन्छ। अनि त्यसपछि चाहिँ म सुर्खेत जान्छु गाइस। हुनुहुन्छ यस्तरी मान्छेहरूलाई घाममा टक्क बसालेका छन्। सबको नागरिकता सब भइसकेको छ, सिग्नेचर गर्न बाँकी छ। त्यही घाममा बसालेर।
नेपाली नागरिक भयो भने
म पनि नेपाली नागरिक भएँ गाइस।
बाँदर
अब चाहिँ ट्याक्कै बाँदर जस्तो रहेछ यार, तर त ह्यान्डसमै छु फेरि। सो गाइस नागरिकता बनाएर अब चाहिँ हामी जान लागेको। तर भित्र भिडियो बनाउन मिल्दैन के,
मिल्छ किन मिल्दैन, मिल्छ।
मिल्दैन के, गाली गर्छन् होइन।
तर आज यार लास्टै टाइम लगाइदियो नि यार, सोच्यो भन्दा बढी टाइम लगाइदियो। अब के भन्नु, गाली पनि गर्नु छैन होइन, आफूभन्दा लेजेन्ड मान्छेलाई।
ए रविन्द्रलाई कल, रविन्द्रलाई कल गर।
अनि त्यही हो गाइज, अब चाहिँ हामी एकछिनमा सुर्खेत जानुपर्छ टाइममै। 3:30 भइसकेको छ। अनि
ए 3, 3:30।
3:30 भयो। अनि त्यही हो, हामी आज त्यो 8-9 बजी पुग्छौँ होला सुर्खेतमा। ए के मलाई छोरीले बिदा गरिदिएर आएको के हो भन्दा गाह्रो छ, छोरीले बिदा गरेको छैन भन्छ त। अब यस्तै ल्याम ल्याम रोडमा हिँड्ने हो। म पनि यो देशको नागरिक भइसकेँ, 3 चोटि भनिसकेँ, खुसी लाग्छ भुट्नु पऱ्यो होइन, त्यही हो। अब जाजरकोट म पनि देख्नु भएको थियो जाजरकोट
जाजरकोट, जाजरकोटको यो कबाडी मोमेन्ट।
यस्तै छ। यो चाहिँ के हो, टावर भन्छ कि टावर भन्छ कि टावल भन्छ बाटो। अर्को चाहिँ नि जाजरकोटमा नेतै अर्को
साथीको लागि करिब करिब 5 घन्टापछि केटाको काम सक्यो। अब
काम सक्यो फाइनल्ली। अब जानुपर्छ एकछिनमा, हामी जान लागेको। कता मुन्दा तैँले मुन्दी आएको
तै देखाएको छु।
जान लागेको गाई चाहिँ त्यही हो। बाइक हेर्ने यो देखाएको छ नि बाइक कस्तो बनाएको छ।
होइन होइन होइन, राम्रो छ त्यो,
मभन्दा राम्रो पाउँछु भने कि ल बाटो
तर हेर त है दामी देख्दो रहेछ।
हल्का अलि वान एक्स खिच त, वान एक्स।
ल
सो गाइस बाटो देख्न सक्नुहुन्छ है।
अरू कहीँ गएन, जाजरकोट खलाङ्गा, जाजरकोटको सदरमुकाम यहाँको बाटो।
फेरि हर्न हान्नुपर्छ। अब हर्न हाने चाहिँ झ्याप्पा आयो ठोकिदियो भने चाहिँ त्यो चलाउन पनि आउन्न क्या मलाई खासै।
तर एकछिन यार,
के भयो? बाटो मन लोड्यो भने चाहिँ के हुन्छ, मोबाइल फुट्छ है।
हुँदैन म जाजरकोट
देख्न सक्नुहुन्छ बाटो है। तर ठिक छ, म नेता हुनुपर्छ, योभन्दा राम्रो बाटो बनाइदिन्छ सर।
सबै उता फर्किन्छ। हिँडाल स्पिड हिँड, स्पिड
बिस्तारै जानु न, सबलाई देखाउँदै
स्पिड हिँडाले सबै हेर्दै जान्छ। अब तल मामा भेटियो, मामा मामा मामा। राजा राजा ए राजा
त्यही त राजा।
माछाले राजा राजा राजाको ठुलो यही हो राजा। म त दाइ हुँ राजा।
फाइनल्ली गाइज ठाउँको नाम चाहिँ थाहा छैन। अब केही छिनमा हामी सल्ली बजार पुग्छु। अनि त्यसपछि चाहिँ सल्ली बजार पुग्यौँ भने त्यसपछि अब उता छिन्चु छिन्चु हुँदै के हुँदै के पुग्छु होला होइन।
त्यो गाइज आज झल पर्छ जे भए पनि सुर्खेत पुगुन्जी जे भए पनि 7-8 सम्म बज्छ। अनि त्यही हो, एकदम बवाल भयो आजको यात्रा चाहिँ बवाल, अहिलेसम्म चाहिँ बवाल भएको छ। अब पछि चाहिँ के हुन्छ त्यो त थाहा छैन, पछि पनि बवाल हुनेवाला छ। अनि त्यही हो, एकदम ठिकठाक छ होइन, एकदम बवाल छ बाइक पनि। ल जा पुगिसक्यो यहाँसम्म, ल जाऊँ त है। भ्लग चाहिँ अन्तिमसम्म हेरिदिउँ ल। पारी मेरो ससुराली गाउँ छ, त्यही पनि अर्को जन्मको अर्को जन्मसम्म हुनसक्छ। त्यही हो।
त्यो गाडीलाई झिक्ने है। फाइनली गाइज अब हामी चाहिँ जहाँसम्म छिन्चु आयौँ जस्तो जस्तो लाग्यो, तर हो कि होइन हो है।
नास्ता यहीँ खाने कि उयो जाने?
अन्त कता हुन्छ र?
अन्त सुर्खेत अब
होइन, यतै खाने,
खाना कहाँ खाने?
यतै साइडमै माथि
ल छिन्चु पुग्यो गाइस।
छ र यता।
होटल त होला है।
खै।
सो गाइस छिन्चुबाट अब चाहिँ हामी सुर्खेत जान लागेको। फाइनली गाइस म चाहिँ सुर्खेत पुगेँ है, वीरेन्द्र चोक नजिक पुगिसकेँ। अब चाहिँ अब छु। गाइस कस्तो लाग्यो आजको सब्सक्राइब पनि गरिदिनु होला है त।
तर यो भवन ठुलो रहेछ है। ल वीरेन्द्र चोक नजिक आयो त, ल त्यो कति बेला आउँछ कहाँ?
अब अर्को नेक्स्ट भ्लगमा चाहिँ भेटौँला।